यो ट्रेक कुनै एडभेन्चर मात्र होइन, यो त आफ्नो सीमाहरूलाई छुने एक यात्रा हो। यो यात्रामा कहिले थकाइ हुन्छ, कहिले आनन्द। यो यात्रामा हाँस्ने पलहरू पनि हुन्छ, आफ्नो सोचमा हराई एक्लो बनाइदिने पल पनि। त्यसैले यो यात्राको हरेक कदमले केही न केही नयाँ कुरा सिकाउँछ। नमस्कार साथीहरू, म रोमिन यादव, तपाईँहरूलाई स्वागत छ यो नयाँ एपिसोडमा। देउरालीमा हाम्रो पहिलो दिनको यात्राको अन्त भयो। भोलिको दिनको लागि मनमा धेरै उत्साह थियो। बिहान उठ्दा त मन र शरीर नयाँ जोसले भरिएको थियो। नास्ता खाएर आफ्नो ब्याग प्याक गरी हामी देउरालीबाट चोलाङपाटीको लागि हिँड्यौँ। लगभग 2 घन्टाको यात्रापछि हामीले एउटा एकदमै राम्रो भ्यू देखिने ठाउँमा पुग्यौँ। यो दृश्यको आनन्द लिन हामीले केही समयको लागि थकाइ मार्यौँ। यात्रा फेरि अगाडि बढ्यो। बाटोमा लाग्यो कि हामी कुनै चलचित्रको सेटमा छौँ। यो दृश्यहरू त फिल्ममा देखिने भन्दा पनि गजबको थियो। हिँड्दै गर्दा हामीले सानो सानो तर मोटा कपाल भएका बाख्राहरू देख्यौँ। उनीहरूको बच्चा त साह्रै नै प्यारा थिए। दिनदिनै पर्यटक देखे पनि उनीहरूको आँखामा एउटा अजीब किसिमको जिज्ञासा र अचम्मको अनुभव थियो। मौसम छिनछिनमा बदलिरहेको थियो।
यो आगो बलेको धुवा पनि होइन, डढेलो पनि होइन, यो बादल हो।
कहिले घाम त कहिले हुस्सुले चारैतिर छोपिदिन्थ्यो। बिहान हल्का नास्ता मात्र गरेकोले मलाई र साथीहरूलाई भोक पनि एकदमै लागेको थियो। हामीले पहिलोचोटि आफ्नो ग्यास चुलो झोलाबाट निकाल्दै गर्दा एकदमै एक्साइटेड थियौँ। वाइवाई चाउचाउ बनाएर बाटोमै खायौँ र आफ्नो सबै फोहोरहरू फेरि झोलामै हालेर हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। लगातार 3 घन्टा हिँडेपछि आफ्नो साथीहरूभन्दा निकै अगाडि आइपुगेको थिएँ। हामी यस्तो गरेर समय बचाउन कोसिस गरिरहेका थियौँ।
यहाँ चाहिँ विश्राम ठाउँ आइपुग्यो। यस्तो गजबको ठाउँ छ यार।
यहाँसम्म आउँदा झन्डै धेरै उकालो बाटोहरू हामीले सकाइसकेका थियौँ।
यस्तो छ भ्यू। 15-20 मिनट भयो। यो पालि चाहिँ रिस्क नलिकन एकदम लङ्गेस्ट हिँडेको होला, किनकि उकालो पनि सक्यो, ओह्रालो ओह्रालो छ।
बिचबिचमा सानो सानो उकालो र ओह्रालो मात्र बाँकी थिए। केही समयपछि एकदमै गजबको जङ्गल आयो। यो जङ्गल मैले यो रुटभरिमा कहिल्यै पनि देखेको थिइनँ। म त्यहाँ फोटो र भिडियो खिच्दै साथीहरूलाई कुर्दै थिएँ। त्यत्तिकै बेलामा साथीहरू पनि आइपुगे र हामीले हाम्रो यात्रा फेरि कन्टिन्यू गऱ्यौँ। साँझ पर्न लागेको थियो र जाडो पनि बढिरहेको थियो। बाटोमा गोसाइकुण्डबाट फर्किँदै गरेको एकजनाले हामीलाई
तल हो दाइ?
हजुर।
माथि कि तल?
माथि माथि।
ल राम्रोसँग।
आफ्नो यात्रा सफल गरेको खुसीले उनको मुख चम्किलो थियो। उनले आफ्नो खुसीको अनुभव हामीलाई पनि सुनाउनु भयो। केही समयपछि हामी बल्ल चोलाङपाटी पुग्यौँ। दिनभरिको थकाइले गर्दा हामी यहीँ बस्ने निश्चय गर्छौँ।
चोलाङपाटी आइपुग्यौँ। त्यो माथिको डाँडा नै हाम्रो अहिलेको सबसे गाह्रो के भन्छ बाटो हो। त्यो कट्यो भने चाहिँ बल्ल हामी लौरीबिना पुग्थ्यौँ, तर आज सायद यहीँ बस्छौँ जस्तो छ।
अब यो दिनको यात्रालाई यहीँ चोलाङपाटीमा अन्त गर्छौँ। दिनभरिको थकाइले गर्दा हामी आराम गरी सुत्यौँ। भोलिको यात्राले हामीलाई गोसाइकुण्ड पुर्याउनेछ भन्ने आशाका साथ बाँकीको कुराहरू अर्को एपिसोडमा देखाउनेछु। फेरि भेटौँला।